रबि लामिछानेज्यूलाई नखु कारागार सरुवा गरिसकेपछि त्यो पनि भगवान श्री कृष्णको जन्मदिन श्री कृष्ण जन्माष्टमीको दिन भैरवाबाट प्लेनमा जब हजारौं नरनारीले एयरपोर्टमा स्वागत गर्न खोजिरहेका थिए, चोर बाटोबाट जस्केलोबाट जनताको बीचबाट उहाँलाई स्वागतका पुष्पवृष्टि हुने गरी स्वागत गर्न नपाएपछि जनताहरू आक्रोशित थिए। उता ऐल निगमको बाटोबाट स्वाट्ट छलेर नखु पुर्याइयो। नखुमा तपाईँले देखिहाल्नुभयो 450 कैदी बन्दीको बीचमा रबि लामिछाने, जो मेरो माउली आफन्त हुनुहुन्छ, मेरो आमाको मामाको छोरो, मलाई कति पीडा भयो होला। माओवादी आवारा गुन्डा लफङ्गाहरूको बीचमा रबि लामिछाने जस्तो यो देशको दुईचोटि उप प्रधानमन्त्री, गृहमन्त्री भएको, प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहेको एउटा नेतालाई त्यसरी राखियो। वास्तवमा त्यो अन्याय नै थियो। हुन त भोलिपल्ट पब्लिकको कडा आवाज, हामीले आवाज बुलन्द गरिसकेपछि फेरि उहाँलाई सेपरेट रुममा त राखियो, तर हेर्नु न त्यहाँ फेरि पङ्खा छैन, एसी छैन, कुलर छैन। त्यसो त त्यो सबै आफै बन्दोबस्त गर्नुपर्छ पनि भनिएको छ। अब अहिले रबि लामिछानेजीको जब डिपी अर्यालजीले हेर्नुभयो, त्यो छालामा पहेँलो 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 दाग छ, रातभरि निन्द्रा लाग्दैन, 2-3 घन्टाभन्दा बढी कठै होला। म त एकदमै भावविह्वल हुन्छु, कस्तो अवस्था भयो होला। त्यति शिखर ठाउँको मान्छे, गर्मी भन्ने केही पनि नखपेको भैरवाको त्यस्तो गर्मीबाट सिधै यहाँ घाम नलाग्ने कोठामा राखियो। भिटामिन डीको कमीले गर्दा उहाँको रगतमा समस्या देखियो। उहाँलाई अहिले जिउभरि घमौरा बिमौरा छ, उहाँलाई समस्या छ। तर म यो कुरा भन्न चाहन्छु, आज बुहारीको पालो भोलि सासूको पालो भने जस्तो याद गर्नुहोला, रबि लामिछाने 84को चुनावपछि तपाईँहरू यस्तै अकर्मण्य हुँदै जानुभयो, तपाईँहरूले यस्तै भ्रष्टाचार, अपराध, पापाचार गर्दै जानुभयो भने रबि लामिछाने एउटा तुफान हो, रबि लामिछाने एउटा आँधी हो, रबि लामिछाने एउटा विचार हो। रबि लामिछाने भनेको नाम मात्रै होइन, ब्रान्ड हो। त्यस कारणले गर्दाखेरि यो तुफानले नजाने गगन थापा, रमेश लेखक ककल्ला बढाएर काका पुऱ्याउँछ म भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि सहकारी खोलेर ठगिनी गरे जस्तो जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर पनि जीवी राईलाई ल्याउँछु भनेको होइन। खोइ त इन्टरपोलको रेड कर्नर नोटिस पछि पनि उनी कुनै देशमा फुक्का फल हिँडेका छन्, BMW गाडीमा सवारी भएका छन्, अरबौंको सम्पत्तिमा राजसी ठाटबाटका साथ मोज मजा गरेका छन्। रबि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर अहिले 5वटा अदालतमा मुद्दा छ। यसरी रबि लामिछानेजीलाई वास्तवमा दुःखै दुःख छ, टेन्सनै टेन्सन छ। खबरदार, भविष्यको इम्रान खान हो रबि लामिछाने भनेको। उहाँलाई खरोच मात्रै आयो भने पनि नेपाली जनताको आक्रोशको ज्वालामुखी फुट्नेछ, धैर्यताको बाँध टुट्नेछ। त्यस कारणले गर्दाखेरि म एउटा कुरो भन्छु, म नेकपा एमालेमा छु फिलहाल, तर म यति कुरा आत्मविश्वासका साथ भन्छु, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको बालेन शाहलाई देखि नसहने सबैले, अनि हर्क साम्पाङलाई हर्के हर्के हवलदार भनेर बिल्ला गर्ने रबि लामिछानेलाई लगेर थुन्ने। ए गगन थापाजी, तपाईँ ठुला कुरा गर्नु पर्दैन, विश्व प्रकाश शर्माले पनि ट्याउ ट्याउ फ्याउ फ्याउ गर्नु पर्दैन। किनभने तपाईँलाई एउटा कुरो भन्छु, गगन थापा कस्तो कृतज्ञ मान्छे हुन् भने नि, तिनै गगन थापा जो चुनाव हार्ने भए, रबि लामिछाने 60 सालसम्म त एउटै रेडियोमा उनीहरूले काम गर्थे, अनि त्यसपछि गिडगिडाउन थाले गगन थापा। मैले पाएको सूचना अनुसार दाजु मैले चुनाव हार्ने भएँ भन्ने बित्तिकै उहाँलाई दया आयो, त्यो क्षेत्रमा उम्मेदवार खडा गर्नु भएन। गगन थापाको आँखाबाट खसेका 3 थोपा आँसुले यदि रबि लामिछानेको खुट्टा नभिजेको भए आज गगन थापा संसद बाहिर हुन्थे, नेपाली काङ्ग्रेसको एउटा मामुली सदस्य हुन्थे। अब याद गर्नुहोला गगन थापाजी, तपाईँलाई पनि उहाँले क्याटेगोरिकली भन्नुभएको छ, तपाईँले त सहकारी ठग दुनियाँथरी यहाँ उहाँ भनेर लान्छना लगाउनु भएको थियो नि गगन थापाजी, उहाँले तपाईँलाई करारी जवाब दिनुभयो। के भन्नुभयो? 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने को? कृषि अनुसन्धान केन्द्रबाट नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ जिप्ट्याउने को हो? त्यस्तै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी, सुटकेस हेराफेरी गर्ने को भनेर
त्यही त पुण्य सर होइन, जस्तो अब गगन थापा आजभोलि मिडियादेखि घोर्से मुन्टो लगाएर हिँड्छन्, किन खासमा किन डरायो तिनी?
अब यस्तो नि नैतिकताको पुँजी सखाप भइसकेपछि मान्छेमा नैतिकता, इमान्दारिता, चरित्र सर्वोपरि हो।
तपाईँलाई एउटा कुरो भनिदिन्छु, नोट it पुण्य गौतम गगन थापाजी, तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्नको निम्ति तपाईँको निर्वाचन क्षेत्रमा आउँदैछु म। तपाईँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, त्यो पनि पटक पटक सांसद हुनुभयो, तर आज पनि कपन क्षेत्रमा जब पानी पर्छ गुटुटुटुटुटु डुङ्गा चलाउने गरी भेलबाडी बग्छ। तपाईँले के गर्नुभयो? ओराकोसिनको पर सार्नुभयो। तपाईँहरूको क्यामेराले त खिचेको छ। मैले गरिब दुखी रोगी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई विगतमा आफ्नो जग्गै बेचेर अहिले पनि टिकटकमा आउने गिफ्टहरू उहाँहरूलाई नै म समर्पित गर्छु। मैले जति त प्रधानमन्त्रीले पनि दान गर्नुभएको छैन होला व्यक्तिगत रूपमा, म यो दावाका साथ भन्न सक्छु। र याद गर्नुहोला गगन थापाजी, तपाईँले केही पनि गर्नुभएको छैन, बात बहादुरी गर्नुभएको छ, रवि लामिछाने जस्ता प्रतिभालाई हिलो छ्याप्नु भएको छ। त्यसकारण तपाईँ गनगन खनखन गर्दै अब यसो त्यो अर्को रोलेक्स घडी हेर्दै हिँड्ने मान्छे अब गृहमन्त्री हुने तुजुक गर्दैछन् क्या। जीवी राईको नेचर हबसँग सहकार्य गर्ने तिनै हुन् नि। महँगो घडी हेरेर अहिले चाहिँ के भन्दैछन् भने सभापतिबाट राजीनामा त चाहिने दिए, तर अब म गृहमन्त्री बन्छु भनेका छन्। प्रधानमन्त्रीको सपना देख्ने मान्छेहरू छन् यहाँ। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने आजको मितिमा सबभन्दा करिस्मेटिक लिडर नयाँ जन्मिएको दलबाट रवि लामिछाने नै हो। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङज्यू, गोपी हमाल एक ठाउँमा आएर सके पार्टी एकीकरण गरेर जानुहोस्, नयाँ वैकल्पिक धार खडा गर्नुहोस्। हेर्नुहोस्, हामी काङ्ग्रेस एमालेहरू यति मात्यौँ, हामीलाई सत्ताको यति उन्माद लाग्यो, हामी यति भुइँमा भाँडा भएका छौँ। हिजो भुक्के चप्पल लगाएर आउने फ्याङ्लो झोला बोक्नेहरू आज अरबौँको सेयर मार्केटको अधिपति भएका छन्। उनीहरूसँग जग्गा जमिन छ, महल छ, डिपार्टमेन्टल स्टोर छ, विदेशमा लगानी छ। कहाँबाट आयो धन, कहाँबाट थुप्र्यो? आज पनि म भन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मसिनोसँग अध्ययन गर्ने हो भने, अनुसन्धान गर्ने हो भने सत्तामा पुग्ने 90% मान्छेको हातमा हत्कडी लाग्छ। रवि लामिछानेले भनिरहनु भएको छ उहाँलाई थुन्न यो जेल, वास्तवमा तपाईँले उहाँलाई थुन्न त सक्नुहुन्छ, तर यो चार दिवारभित्र उहाँका विचार दृष्टिकोणहरू कैद गर्न सक्नुहुन्न। उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूको एक एक कालो रेकर्ड, 3 पुस्ते रेकर्ड हामी कायम गर्छौँ र हामी 84मा हिसाब किताब गर्छौँ भन्नुभएको छ। यस्ता दर्जनौँ जेल बनाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यति मात्रै होइन, याद गर्नुहोला, रवि लामिछानेले यी सब जेलहरू खाली गरेर नि हजारौँ भ्रष्टहरूलाई भोलि कोच्न सक्छन् है, यो कुरा पनि ख्याल गर्नुहोला।
ए साँच्चीकै हो, कोच्न सक्छन्।
यस रवि लामिछाने भनेको त दबङ्ग हो, शेर हो, शेर, याद गर्नुहोला। अब सानो स्वरमा गगन थापाले तपाईँ शेर हो भने म सभा शेर भनेको सुन्दै सुनिएन के, गगन थापाको आवाजै विलय भइसक्यो, नैतिकताको आवाजै छैन। त्यसैले मैले भन्न खोजेको के भने अब अहिले हेर्नुहोस्, दुर्गा प्रसाईजी छुट्नुभयो, हामी त दुखी छैनौँ, ठिकै छ, सुखी नै छौँ होइन। दुर्गा प्रसाईजीलाई अदालतको आदेशले छोडियो। हुन त सरकारले जुडिसियल रिभ्यू गर्न भ्याकेटमा जाँदैछ, सर्वोच्च अदालतमा जाँदैछ हामीले सुनेसम्म। अब दुर्गा प्रसाईले सरकारलाई गाली गरिरहेका छैनन्, अहिले उनको सिधा निशाना को छ? राजेन्द्र लिङ्गदेन र राप्रपा छ। अब म त छक्कै परेँ, राजेन्द्र लिङ्गदेनलाई त उहाँले कस्तो आरोप लगाइदिनु हो भने भारतबाट चोरीको गाडी यहाँ ल्याउने अनि काटकुट गरेर बेच्ने, त्यो काटेर होइन त्यो पाट पूर्जा बेच्ने भनेर त्यस्ताको सन्तान हो तिमी भनेर भन्नुभएको छ। मतलब उहाँलाई बैङ्क ठग भन्ने आरोप लगाएर छ राजेन्द्र लिङ्गदेनले। अनि जो भेटे पनि ए त्यो पागल हो, ठग हो, त्यो सब कुराकानी नगर्नु भने अरे, त्यसको जवाफ त्यसरी दिनुभएको छ। मैले हिजो राजेन्द्र लिङ्गदेनको इन्टरभ्यू हेरेँ, त्यो दिवाकर शाह भाइकोमा पनि हेरेँ, कहाँ लिएको रहेछ होइन, ऋषि धमलाकोमा पनि आउनु भएको थियो, त्यसको जवाफै चित्तबुद्ध छैन। यदि राजेन्द्र लिङ्गदेनमा दम, नैतिकता र हिम्मत छ भने दुर्गा प्रसाईमाथि मानहानि गर्नुहोस्, तपाईँ अदालत जानुहोस्, मलाई लगाएको आरोप प्रमाणित गर्नुहोस् भनेर तपाईँले दमका हिम्मतका साथ किन भन्न सक्नुहुन्न? यो कम सङ्गीन आरोप हो, यो त आपराधिक लाभ लिएको, चोरीको गाडी बेच्ने भने त आपराधिक लाभ हो नि, त्यसको प्रमाण पेश नगरे म अदालत जान्छु भन्नुपर्छ। र दुर्गा प्रसाईले पनि बोलेर मात्रै हुँदैन, प्रमाण पेश गर्नु पर्यो। हुन त लाक्पा शेर्पा भन्ने एकजना महानुभावले उहिले डान्स रेस्टुरेन्ट सञ्चालन गर्थे यिनले बिर्तामोडतिर, अनि एउटा ज्यानमारा केस थियो, त्यसपछि त्यो फिर्ता लिएको सूर्यबहादुरको क्याबिनेटले भनेर लेखेका छन्। अब म सुन्दैछु कि गगन थापा इन्डो वेस्टको इसारामा दुर्गा प्रसाईले रवि लामिछानेलाई खुइलाउन तास्न हेर्दाखेरि राप्रपालाई जस्तो रूपमा सारमा चाहिँ रवि लामिछानेलाई पत्ता साफ गर्नको निम्ति पार्टी खोल्न लागेको भन्ने कुरो मैले सुने। अमेरिकाको चोक चोकमा श्रीमती राख्ने अनि त्यसपछि नेपालको सहकारी देख्नै नहुने ठगी गरिहाल्ने भन्ने उनले दुर्गा प्रसाईले वास्तवमा अहिले हिजोसम्म त्यही राजा, मेरो राजा विष्णुको अवतार, प्राणभन्दा प्यारो छ हाम्रो राजा भनेर हिँड्ने दुर्गा प्रसाई अहिले हृदयेन्द्र शाहज्यूलाई पनि बिल्ला गरिरहेका छन्, के भ्लग बनाएर राजतन्त्र आउँछ, त्यो त युट्युबर भएको हो आदि इत्यादि भनेर। म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ सैद्धान्तिक विचलनमा पुग्नुभयो, कमसेकम राजावादीहरूले तपाईँलाई वाह क्या बात त भनेका थिए, अब त्यसको पनि साथ छोड्नुभयो। तपाईँ नेपाली काङ्ग्रेस वा माओवादीको सहकार्यमा जाँदै हुनुहुन्छ। रवि लामिछानेको बाल पनि भाखा हुनेवाला छैन, उहाँको रौँ पनि हल्लिनेवाला छैन। मैले देखिरहेको छु रवि लामिछाने एउटा विचार हो, रवि लामिछानेको वेल इस्टाब्लिस पार्टी छ र वास्तवमा भन्ने हो भने रवि लामिछानेले नयाँ आएकाहरूसँग सहकार्य गर्नुपर्छ, बालेन शाह हर्क साम्पाङसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
ओके पुण्य सर, त्यही त, अब थोरै बिरामी हुँदा पनि काङ्ग्रेस एमालेका नेताहरू हस्पिटल भर्ना हुन्थे, तर रवि जेलमै छन् किन आखिर चाहिँ?
होइन, रविजीमाथि मानवता राखियोस्।
ए
विश्व प्रसिद्ध दार्शनिक भोल्तेयरले भन्नुहुन्थ्यो कि म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिम शर्तमा लड्छु भनेर भन्नुभएको थियो। रमेश लेखकज्यू, हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले लौ न रविजीलाई सार दिनुहोस् वा चिसो ठाउँमा ल्याइदिनुहोस् भन्दा पनि तपाईँ पनि खुइया सुस्केर हालेर हुन्छ त भनेर निस्किएको मान्छे जब आरजु भाउजू र गगन थापालाई भेट्नुभयो, तपाईँको नौनारी फत्रकै गलो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। रवि लामिछानेलाई यत्रो महिनासम्म तपाईँले जेल सार गर्नु भएन, काठमाडौँमा ल्याउनु भएन। हामीलाई त थाहा थियो रवि लामिछानेलाई एकातिर मानसिक टेन्सन छ, अर्कोतिर उहाँको शरीरमा पनि सन्चो छैन। हेर्नु त इन्दिरा राणा, आखिर इन्दिरा राणाले त समाजसेवा पनि गरेको थियो होला, अब भुलचुकमा काहीँ भावनावश केही भयो होला, 6-7 जना मान्छे अमेरिका लाने क्रममा अवैध तरिका अपनाउन खोजियो भनेर यस्ता खालका आरोप लाग्यो, तर कि त कानुनी कारवाही गर्नुपर्छ। अब महाअभियोग लगाउने भन्ने कुरो त टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा प्रथम दृष्टिमा टुङ्गिएको जस्तो मैले देखेँ। खैर त्यतातिर कुरो नगरौँ। रवि लामिछाने म त चाहन्छु उहाँ बाइज्जत रिहा हुनुहोस्, उहाँले क्लिन चिट पाउनुहोस्, तर म आत्मविश्वासका साथ तपाईँलाई भन्न चाहन्छु, मेरो पनि 32वटा दन्त छ, मैले भनेको पुग्छ। रवि लामिछाने अब केही समयपछि जमानत पनि निस्किन्छन् र दुर्गा प्रसाईलाई बाहिर बसेर मुद्दा लड्न मौका दिएको अदालतले, न्यायको मन्दिरले अवश्य पनि रवि लामिछानेलाई पनि बाहिर बसेर मुद्दा लड्ने अवसर दिनुपर्छ। किनभने सहकारी काण्डको सोलेको गब्बर सिंह जस्तो भिलेनको भन्दा यही जीवी राई हो। अनि रवि लामिछानेजीलाई नै टोकस्नु पर्ने किन, रवि लामिछानेजीलाई नै गर्नुपर्ने किन? अब अर्को कुरो, हामीले यदि भ्रष्टाचार विरोधी अभियान छेडेको भए, हामी सदाचारी भइदिएको भए, देशको पर क्यापिटा इन्कम बढेको भए, रोजगारी सृजना भएको भए, महँगी गरिबी घटेको भए, देशमै इन्कम जेनेरेट भएको भए, झिङ्गापुर जस्तो देशलाई इक्वान युले जसरी सिङ्गापुर बनाए त्यसै गरी यो रामराज्य स्थापित भएको भए रवि लामिछाने आउँदैन थिए। र वास्तवमा हामीले अरूलाई गाली गरेर आफ्नो अस्तित्व खोज्ने होइन, आफू सज्जन हुनुपर्छ। अहिले हामीलाई के भनिरहेका छन्, हामी काहीँ हिँड्नै हुँदैन, हामीलाई छिची दूर दूर गर्न थालेका छन्। यो कसको कारणले हो? हामी सच्चिनु पर्नेमा झन्झन घमण्डी उन्मादी एकदम बापका बाप माई बाप जस्तो कसैलाई नटेर्ने, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ शैलीमा आएका छौँ। यो गलत भएको छ। रवि लामिछाने भनेको तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, यस्तो तुफान यस्तो सुनामी हुनसक्छ जसले 64मा माओवादीले जस्तै अब लतार्न सक्छ। त्यसकारण आज रविजीको लहर आएको बेला तपाईँहरू होसियार हुनुहोला। हावा परिवर्तनको हावा तेज तेजले बग्दैछ, टोपी सम्हाल्नुहोस्, कतै उडाएर जाला, यो पनि म भन्न चाहन्छु। अर्को कुरो साँच्चै मलाई भावुक पनि बनाउँछ, एकदमै भावविह्वल बनाउँछ।
त्यही त के पुण्य सर, अब त्यहाँ चाहिँ
रविजीको स्वास्थ्य पहिला पनि कमजोर थियो, हेर्नुहोस्।
जस्तै अब त्यही त उनको अब उनी डाक्टर पनि, डाक्टरको टिम पनि जेलमै पुगेका थिए होइन। अवस्था त एकदमै नाजुकै रहेछ पुण्य सर। के हो अब उहाँलाई त डक्टरले मात्रै हुँदैन होला, उहाँलाई त अब घरमा गएर पनि एउटा परिवारको छ नि त्यो अवस्था हेर्नुपर्ने, परिवारले हेर्नुपर्ने अवस्था पनि आउँछ कि जस्तो लागिरहेको छ मलाई।
मेरा प्रिय भाइहरू, तपाईँहरू सबैले बिहान उठ्न साथ भगवान्सँग एकचोटि प्रार्थना गरिदिनुहोस्, हाम्रो रवि दाईलाई केही नहोस्, भगवान्को कृपा रहोस्। God bless you, wish you all the best, always be happy. कठैबाट रवि लामिछाने कहिले पनि दुःख नगरेको रवि लामिछानेलाई आज शरीर भतभती पोल्छ, राति 2 घन्टाभन्दा बढी निन्द्रा लाग्दैन, खाना पच्दैन, यस्तो अवस्था भएको छ। र रवि लामिछानेलाई आज यस्तो सताउने नराधमहरू उनीहरूलाई पनि भगवान्ले कहिले पनि माफ गर्नुहुन्न। आज रवि लामिछानेको शारीरिक अवस्था कमजोर भएको छ, उनलाई भिटामिन डी को कमी भएको छ, घाममा आउन दिएको छैन। हेर्नुहोस् यो जाडोमा भएर
भनेपछि त पुण्य सर जिउँदै मार्ने भयो नि त रविलाई त। अब
होइन, अब हेर्नुहोस् त्यस्तै एकदमै भावुकतापूर्ण अवस्था छ। रवि लामिछानेको स्वास्थ्य बिग्रिएको छ र मलाई यो आक्रोशको ज्वालामुखी पनि दन्किरहेको बेला म भन्न चाहन्छु, खबरदार। ए भाइ त्यो क्यामेराको आयो हो, खबरदार, यदि रवि लामिछानेलाई तलमाथि हो भने जनताले तपाईँलाई माफ गर्नेवाला छैनन्, सिंहदरबार घेर्नेछन्। र याद गर्नुहोला, यस्तो बेलामा रवि लामिछानेलाई तपाईँले इग्नोर गर्दा हुन्छ। अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि रवि लामिछाने भने त सहकारीको ठग यहाँ उहाँ भन्नुहुन्छ। मोहनजङ थापालाई त अमेरिकाले डिपोर्ट गर्यो। हिम्मत र दम छ भने सम्पत्ति शुद्धिकरण अख्तियारबाट पनि अनुसन्धान गर्नुहोस्। मैले बुझेसम्म रवि लामिछाने दुई कार्यकाल गृहमन्त्री उप प्रधानमन्त्री हुँदा उहाँले कतै घुस खाएको बुझिएर प्रहरीहरूको सरुवा बढुवा, गृह मन्त्रालयको सरुवा बढुवामा हस्तक्षेप गरेको पैसा खाएको कसैले आरोप लगाउन सक्यो? कुनै माइकलालले प्रमाणसहित भन्न सक्यो? तथ्यहीन कुरा त जति पनि गर्न सकिन्छ। राष्ट्रिय परिचय पत्रको कुरा ल्याउँछन्, के ल्याउँछन्। एउटा कुरा ख्याल गर्नु होला, मोहनजङ थापालाई यहीँ थुनेर अनुसन्धान गर्नुहोस्, केही फरक पर्दैन। किनभने तपाईँले रवि लामिछानेलाई केही समयको लागि थुन्न सक्नुहुन्छ, तर सदाको लागि थुन्न सक्नुहुन्न। आज शीर्ष नेताहरू शेरबहादुर देउवाजी अब चुनाव लड्नुहुन्न रे, याद गर्नुहोस्। उहाँको छोरा लडेर के उसमा जित्ने अवस्था छ डडेलधुरामा? उहाँको श्रीमतीले कैलालीमा जित्नुहुन्छ। म्याडम आरजु देउवा परराष्ट्र मन्त्रीले गगन थापालाई त कम्तीमा 10,000 मतले पराजित गर्न म त्यहीँ आउनेछु। जहाँ तपाईँ उठ्नुहुन्छ त्यहीँ तपाईँसँग मेरो भेट हुनेछ, मलाई रविजीको पनि साथ हुनेछ। र अर्को कुरो, अरू शीर्ष नेताको कुरा हेर्नुहोस्, म त अरू शीर्ष नेताले पनि जित्ने देख्दिनँ।
त्यही त नि,
एकजना रवि लामिछाने, म त चाहन्छु उहाँ छिटोभन्दा छिटो रिहाई हुनुहुनेछ, उहाँ चाँडै रिहाई। तर केही कथम मानौँ 1% उहाँ 84सम्म पनि जेलमै रहनुभयो भने उहाँले उम्मेदवारी दिन पाउनुहुन्छ। उहाँको मुद्दा फैसला नहुँदा उहाँले भारी मतले जित्नुहुन्छ, यो कुरा ख्याल गरेर राख्नुहोस्।
त्यही त दिनानुदिन समर्थकहरू बढेको बढेछन् होइन, हस्ताक्षर अभियानमा पनि दिनानुदिन समर्थकहरू बढिरहेछन्। के छ अब हस्ताक्षर अभियानले पनि केही सार्थक देला त सर रविलाई?
अहिले एउटा कुरो के छ भने नि, हामी साँचो बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन।
हजुर
यो हस्ताक्षर अभियानले अदालतलाई प्रभावित पार्ने भनेको त होइन, तर एउटा कुरो चाहिँ तपाईँले ख्याल गर्नुहोला, यो हस्ताक्षर अभियान भनेको एउटा राजनीतिक अभियान हो।
हजुर
रवि लामिछानेजीको शक्ति पनि सो गरेको अवस्था हो। र रवि लामिछानेजी 64 सालको माओवादी जस्तै एउटा उभार लिएर आउनुहुन्छ। अब थाहा छैन त्यो उभारलाई उहाँले कति इन्कर्पोरेट गर्नुहुन्छ, पोलिटिकल क्यापिटलमा कति बदल्नुहुन्छ, it depend on Rabi Lamichhane, यो भविष्यले देखाउला। तर एउटा कुरा चाहिँ थाहा, म पक्का भन्छु, देश विकास जनता समृद्धिको पक्षमा यदि अगाडि बढिरहनुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार भने जस्तै उहाँहरू अगाडि बढिरहनु भएको छ। अब हामी हेर्नुहोस् न, हामीलाई यथार्थ स्वीकार गर्ने मन छैन। विद्यादेवी भण्डारीज्यू जस्तो स्वच्छ छविको दुईचोटि राष्ट्रपति हुँदा पनि केही दाग लगाएर निट एन्ड क्लिन व्यक्तिको पार्टी सदस्यता भइसकेको नवीकरणलाई पनि, उहाँको नवीकरण भइसकेको छ, जननेता मदन भण्डारीको विचारको सम्भाग पनि हो उहाँ। अब उहाँको पार्टी सदस्यतै नवीकरण भएको छैन भनेर हामी हल्ला गरिरहेका छौँ। त्यसकारण यो सब जनताले नजिकबाट हेरेका छन् र हिजो झुपडीबाट आउनेहरू अहिले अरबौँको मालिक भएको दृश्य पनि जनतालाई थाहा छ। जनताले माफ गर्दैनन्। अहिले जनता के भनिरहेका छन्, खाने बेला जम्मै मिलेर खाए लुटे, इदम भ्रष्टम उदम भ्रष्टम, पर्ने बेला चाहिँ त्यो बिचरा रवि लामिछाने भनेर एउटा बुढी आमै पनि 5,000 रुपियाँ लिएर जेलमा जानु हो के भेट्न। त्यसकारण म जरुर जान्छु। अस्ति पनि म गएँ, हेर्नुहोस् नक्खु गएँ। तपाईँलाई के भनौँ, एकजना एकदम सद्दाम हुसेन जस्तो मोटो जुवा गरेको रोबदार आवाजको मान्छे आयो, अनि सुरुमा त हुन्छ भन्यो, पछि त अब के भन्ने, अब त्यहाँ तपाईँको भेट्न मिल्दैन भन्यो। म दुखी भएँ। म फेरि पनि भेट्न जाँदैछु रवि लामिछानेलाई, म नक्खु भेट्न जाँदैछु। उहाँ मेरो आफन्त हो, उहाँको म स्वास्थ्य अवस्था पनि बुझ्छु र उहाँलाई सुस्वास्थ्य दीर्घायु सफलताको कामना। र उहाँले यस्तै हो भने 84मा प्रधानमन्त्री भन्ने पद फिक्स गर्नु हो।
हजुर। जस्तै पहिले चाहिँ रविको प्रशंसा गर्ने प्रधानमन्त्रीज्यू होइन, अहिले चाहिँ खेदो खनिराख्नु भएको छ नि रविको, किन खासमा चाहिँ?
होइन, एउटा त्यो त राजनीतिक होला। अब यस्तो नि, अब फलाना एकदम राम्रो दुधले धोएको भनेर शीर्ष नेतालाई भन्न त सुहाएन, किनभने श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँको प्रशंसा गर्नुभयो भने आफ्नो कद घटेको महसुस गर्नु होला, त्यही भएर उहाँले आलोचना गरेको होला।
हजुर हजुर हजुर
फेरि भोकलले त्यस्तो पनि गरेका छैन, धेरै आलोचना पनि गरेका छैन। रवि लामिछानेलाई भित्रैबाट सिद्ध्याउँछु भनेर लागेको को थाहा छ?
हजुर।
म प्रष्ट रूपमा तपाईँलाई भनिदिन्छु, गगन थापा, विश्वप्रकाश शर्मा र अहिले दुर्गा प्रसाईको अभियान पनि काहीँ न काहीँ त्यहाँ जोडिएको छ भन्ने कुरोमा म ढुक्क छु।
हस्, समय र सम्वादमा धन्यवाद सर हजुरलाई।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो घाम चर्किएको छ, कहिले घाम कहिले पानी। रवि लामिछानेजी तपाईँ चिन्ता नगर्नुहोस्, म भेट्न आउँदैछु।